32 सिटको जादुई छडी चलाउँदै बारम्बार सत्ताको भर्याङ चढेको नेकपा माओवादी केन्द्र दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनेसँगै गुमनाम जस्तै बनेको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतमा सुरुका दिनहरूमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएको माओवादीले दुई तिहाईको सरकार सामु लम्पसार परेपछि हाल माओवादीको अवस्था निरीह जस्तो देखिन्छ। सदनमा प्रमुख प्रतिपक्षीको भूमिका रास्वपाले निर्वाह गरिरहेको छ भने सडकमा पनि रास्वपा र राप्रपा मात्र देखिन्छन्। माओवादी केन्द्रले प्रतिपक्षी दलहरूलाई एक बनाएर सरकारको खबरदारी गर्दै जनताका मुद्दा र एजेन्डा उठाउने राम्रो अवसर गुमाएको छ। उसका लागि भिजिट भिसा प्रकरण एउटा गतिलो अस्त्र हुन सक्थ्यो, जुन उसले अग्नि सापकोटासँग साटेको आरोप बोकिरहेको छ। तर माओवादी अध्यक्ष प्रचण्डले भने हुटी टाउले आकाश थामे जस्तो आफूहरूको कारण सिङ्गो व्यवस्था जोगिएको हास्यास्पद तर्क गर्न पछि पर्दैनन्।
शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु हिजो पनि।
आफैले राखेको अडानमा टिक्न नसक्नु र आफैले उठाएको माग कार्यान्वयनमा नआउनुले माओवादीका अध्यक्ष प्रचण्डको चरित्र र अभिव्यक्तिको ओजलाई खण्डित गर्दै लगेको छ। लामो समयको संसद अवरुद्ध खुलाउन माओवादी केन्द्रले सत्ता पक्षसँग गरेको दुई बुँदे सहमतिले सिङ्गो माओवादी नै आलोचनाले घेरिएको छ। यो सहमतिपछि अध्यक्ष प्रचण्डमाथि आलोचनात्मक प्रश्न तेर्सिएको छ। छेपारोले जस्तै रङ्ग परिवर्तन गर्ने भन्दै आरोप लाग्ने गरेका उनी बोली र वचनमा पक्का नभएको भाष्य नेपाली राजनीतिमा स्थापित हुँदै गएको छ। भिजिट भिसा प्रकरणमा एक महिनाभित्र समिति बनाएर छानबिन गर्ने शर्तमा सत्ता पक्षसित सहमति गरिए पनि पूर्व मुख्य सचिवको नेतृत्वमा समिति गठन गरिनु केवल माओवादीको आँखामा छारो हाल्ने काम मात्र भएको देखिन्छ। यद्यपि यो विषयमा राजनैतिक वृत्तमा विभिन्न कोणबाट बहस भइरहेका छन्। रूपमा जे देखिए पनि सारमा विभिन्न संवैधानिक निकायमा नियुक्ति र उपाध्यक्ष अग्नि सापकोटाको मुद्दा व्यवस्थापन गर्न माओवादीले सत्ता पक्षसँग सहमति गरेको आरोप लागेको छ। तर माओवादी केन्द्रका नेताहरूले यसलाई अस्वीकार गर्दै आइरहेका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा आफूहरू पनि रास्वपासँगै रहेको र सरकारले एक महिनाको समय अवधिभित्र छानबिनको निचोड ननिकाले आन्दोलनमा जाने तर्क गर्छन्।
अहिले पनि हामीले के भनेका छौँ भने अहिले पनि यो दुई बुँदे सहमति अनुसार होइन शङ्करदास बैरागीको नेतृत्वमा एउटा चाहिँ उच्च स्तरीय छानबिन समिति त बन्यो, तर छानबिन समिति बन्दैमा हाम्रो सम्पूर्ण माग पुरा भयो भन्ने कुरा पनि होइन र यो छानबिन समिति बन्दैमा हाम्रो आन्दोलनको बाटो बन्द भयो भन्ने कुरा पनि होइन।
शङ्करदास बैरागीको नेतृत्वमा समिति।
माओवादी केन्द्रको सदन र सडकमा छाएको त्यो रापताप र दबदबा भिजिट भिसा प्रकरणमा सत्ता पक्षसँग काँड जोड्न पुगेपछि अहिले स्खलित भएको छ। देश दौडा गर्दै माओवादीले चलाएको अभियानलाई अन्त्यमा आएर भिजिट भिसा प्रकरणले शून्यमा झारिदिएको छ। गत जेठ 13 गतेदेखि निरन्तर सदनमा गृहमन्त्रीको राजीनामाको बटम लाइन रास्वपाले छोडेको छैन, जसले गर्दा हाल सदनमा रास्वपा नै प्रमुख प्रतिपक्षीको भूमिकामा देखिएको छ। माओवादी केन्द्र सत्ताको दाउपेच र सौदाबाजीमा माहिर दलका रूपमा जनतामा जबरजस्त भाष्य स्थापित भएको छ, जुन माओवादी जस्तो लामो समय क्रान्ति गरेर आएको दलका लागि दुर्भाग्यपूर्ण हो। प्रमुख प्रतिपक्षीको संवैधानिक हैसियत र सुविधा लिए पनि सत्ताको अनौपचारिक साझेदारी जस्तो देखिनु माओवादी केन्द्रका लागि राजनीतिक बेइमानी मात्र होइन, वैचारिक दिवालियापनको चरम नमुना हो। क्रान्तिको जगमा उभिएको दलले जब जनताका मुद्दालाई सत्ता स्वार्थसँग साध्छ तब उसको पहिचान र भविष्य दुवै सङ्कटमा पर्छ। यस्तोमा अब माओवादी केन्द्रले प्रतिपक्षमा रहेका दलहरूलाई एक बनाएर सडक र सदनमा जनताको आवाज कसरी बुलन्द बनाउँछ, कुलिङ पिरियड प्रकरणमा रामहरिको मुद्दामा के गर्छ, त्यो भने अझै प्रश्नको घेरामा छ। यदि पुनः यी विषयमा आफ्नो प्रभाव जमाउन सकेको खण्डमा जनतामाझ खस्किएको साख पुनः एकपटक जुर्मुराउन सक्छ, होइन भने हाल 32 सिटमा खुम्चिएको माओवादीलाई 2084को निर्वाचनमा अझै तल झर्नबाट कसैले रोक्न सक्दैन र इतिहासको एक शक्तिशाली शक्ति केवल सत्ता सौदाबाजीको असफल खेलाडीका रूपमा सीमित हुने दिन पनि टाढा छैन। यो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।